मानिसको मानहानि गर्ने, चरित्र हत्या गर्ने, गाली बेइज्जत गर्ने, अश्लीलता प्रदर्शन गर्ने, अभद्रता प्रदर्शन गर्ने किसिमका विषयहरू लेख्ने,
यदि यो सत्तामा राम्रो मान्छे पुगेको थियो भने राम्रो मान्छेलाई चाहिँ जन्म अगाडि बढाउन खोज्थ्यो, तर नराम्रै नराम्रो चोरै चोर पुगेको कारणले गर्दाखेरि राम्रो मान्छे गएको कारणले सबै एकैतिर।
हुने अवस्थासम्म ऐनबाटै सबै कुरा व्यवस्थित गर भनेर सर्वोच्च अदालतले भनेको पनि 12 वर्ष भयो र अहिले हामी यो विधेयकलाई छलफलमा ल्याएका छौँ।
खाना खानुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो कुरा हिजो मेरो परिवार पनि आएर साइन गरेको थिएँ। खाना खानुभन्दा नि अगाडि आएर चाहिँ म यो कुरामा चाहिँ निष्पक्ष त्यतानिर सहयोग भनेर मैले चाहिँ कोही खानु आफ्नो खाना छोडेर पनि यो साइन गरेको के मेरो,
त्यस्ता फोटोहरू पोस्ट गर्ने गर्छ, त्यसले साइबर अपराध हुन्छ। त लागु औषधले कति ज्यादा अरू पनि नराम्रा कुराहरू ल्याउँदैछ त
र मैले चाहिँ साइन गर्छु। खन्ने यो चाहिँ राणाभन्दा पनि अझै ठुलो शासन भयो के, लोकतन्त्र गणतन्त्र भन्छन्, तर यो चाहिँ राम्रा मान्छेलाई मासतन्त्र भयो। र यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबै जति पनि छौँ नेपालमा दाजुभाइ दिदीबहिनी देश विदेशमा चाहिँ वास्तविक यसरी सङ्कलन गरेर गरौँ भने देशको मान्छे 65%, बाँकी 35% चाहिँ आफ्नो काम व्यस्तताले नपाउला, थाहा नपाएर नआउला साइन गर्नलाई, तर 65% जति चाहिँ यो साइन गर्नमा आउँछन् के। तर यो साइनलाई यो सरकारले फेरि मान्यता दिँदैन, किन भनेपछि उसले त आफूले जालसेल गर्नु छ नि। यो वास्तविक यो फोन नम्बर पनि उनीहरूले गरौँ भनेपछि यसरी गरेन, फोन नम्बर पनि उनीहरू राखेर गरौँ हो कि होइन भनेर, बा डुप्लिकेट हो कि भनेर गरौँ, तर त्यो गर्न चाहँदैन कि, छानबिन गर्न चाहँदैन।
अब म यसमा कर्मचारी हो। अब उसमा सिद्ध्यो भने धेरै कुरा भन्छन्, यसैमा समाहित हुन्छ है।
किन छानबिन गरौँ भने त आफ्नो सत्यता त आफ्नो दोष त लुक्ने भयो भन्ने हिसाबले अब यो सरकार एकदम नालायक, कामै नलाग्ने, यसमा कुनै नेपाली जनता बाँच्छु भनेर उभिने हिँड्छु भन्ने केही पनि छैन।
कर्मचारीले भन्न पाउँदैन, गाह्रो। हजुरको शुभ नाम? ए, यहाँको अध्यक्ष को छ अहिले यसो हाम्रो राष्ट्र
यो चाहिँ जो झुट, लुट, बलात्कारी, भ्रष्टाचारी तिनीहरूलाई संरक्षण गर्ने गरेको हुनाले हामी सिधा जनताले बाँच्नुपर्ने, यसमा कुनै अवस्था बाँच्न सकिँदैन पनि, बाँच्नु पनि अर्थ छैन भन्दै म आफ्नो
नगरको त हाम्रो वडाको। थपिराखिदिनु। हजुर।
यो चाहिँ के भनेपछि मान्छेले अहिले सबै सत्तामा गइसकेपछि चोरै चोर पुग्ने रहेछन्। हेर्नुहोस् है, भोलि।
भन्दा सडक दुर्घटना गराउँदैछ, आत्महत्या गराउँदैछ, साइबर क्राइम गराउँदैछ। त्यसकारण यो लागु औषधले आफू मात्रै समस्या त हुँदै हो, सँगसँगै अरू समस्या पनि सिर्जना गरिराखेका हुनाले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभयो जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तिनटै कार्यहरू अगाडि बढाएको छ। यसको रोकथाम गर्ने, सचेतनामूलक कार्यक्रम मार्फत अथवा विभिन्न खालका जानकारीहरू मार्फत प्रमोटिभ कामहरू गर्ने, यसको नियन्त्रणका लागि, यसको दुर्व्यसनलाई घटाउनका निमित्त, सेवनलाई घटाउनका निमित्त, अवैध व्यापार ओसार पसारलाई रोक्नका निमित्त यसलाई चाहिँ त विभिन्न योजनाहरू, कार्यक्रमहरू अगाडि बढाउने र अपराधजन्य कार्य भयो, अवैध ओसार पसार भयो, दुर्व्यसन भयो, यसको सेवन भयो भने त्यसमा सजा गर्ने काम पनि गरिराखेका छ। समय सापेक्ष अनुकूल नीति निर्माणका लागि सम्बन्धित सरोकारवालाहरूसँग राय, प्रतिक्रिया एवं छलफल गरी हामी अगाडि बढिराखेका छौँ। हामीले लागु औषध राष्ट्रिय नीति 2081 बनाएका छौँ। निजी एवं गैर सरकारी क्षेत्रबाट सञ्चालित उपचार तथा पुनर्स्थापन केन्द्रहरूलाई राम्रो काम गर्न उत्प्रेरणा मिलोस् भनी प्रत्येक वर्ष देशभरका केन्द्रहरूमध्ये उत्कृष्ट हुने केन्द्रलाई अनुदान एवं पुरस्कार पनि प्रदान गर्दै आइएको छ, जुन हामीले आज पनि गरेका छौँ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम, लागु औषध विरुद्धको प्रहरीको महाअभियान, गृह मन्त्रालय मातहतका कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट वर्षभरि सञ्चालन हुने एवेरनेस प्रोग्राम आदिले हामी लागु औषध विरुद्ध लडिरहेका छौँ भन्ने कुरा देखिन्छ, प्रष्ट हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने हामीले केही समय पहिला यसै हलबाट लागु औषध विरुद्धको महाअभियान प्रारम्भ गरेका छौँ र यसले वर्षभरिमा लागु औषधका विरुद्धमा हामीले काम गर्ने गरी काम अगाडि बढेको छ। आगामी दिनमा समेत गृह मन्त्रालयको नेतृत्वमा हुने लागु औषध विरुद्धका महाअभियानमा यहाँहरू सबैको सक्रिय सहभागिता, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको रचनात्मक सुझावहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास लिएको छु र हामी सबै मिलेर यो लागु औषधको दुर्व्यसनलाई, लागु औषधको दुरुपयोगलाई, अवैध ओसार पसारलाई नियन्त्रण गर्नका निमित्त लागु औषधको अभियानमा हामी अगाडि बढौँ। म नेपाल प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। नेपाल प्रहरीका महानिरीक्षकजी र सबै पदाधिकारी मार्फत अहिले पछिल्लो समयमा लागु औषधका बारेमा नेपाल प्रहरीले निर्ममतापूर्वक काम गरिराखेका छ। हिजो मात्रै, आज हामी अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ, लागु औषधका विरुद्धमा ऐक्यबद्धता यहाँ जनाउँदैछौँ। हिजो मात्रै पर्सामा चाहिँ त अत्यन्त ठुलो मात्रामा लागु औषध प्रहरीले पक्राउ गरेको छ।
धन्यवाद मान्य सभापतिज्यू। मान्य सभापतिज्यू, मान्य सदस्य साथीहरू, सचिवजी अरू नेपाल प्रहरीका आइजिपी लगायत राष्ट्रिय सेवा कर्मचारी साथीहरू, पत्रकार साथीहरू, अत्यन्त राम्रो छलफल भयो। आज हामी सैद्धान्तिक छलफल प्रारम्भ गरेका छौँ। सबै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो यो विधेयक आवश्यक छ। 2000 नेपाल प्रहरी ऐन 2012 सालमा बनेको अघि नै साथीहरूले भनिसक्नु भएको छ। 2012 सालपछि 70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन बनाउँदैछौँ र 2070 सालमा मैले अघि पनि निवेदन गरेँ, 2070 सालमा 12 वर्ष पहिला सम्मान्य सर्वोच्च अदालतको एउटा फैसला छ र त्यो फैसलाले के भनेको छ भने नेपाल प्रहरीको बढुवा अनि सेवाका अरू शर्तहरू लगायतका विषयहरूलाई व्यवस्थित गर्नका लागि नियमबाट नगर, यसका लागि ऐन नै बनाऊ, नयाँ ऐन बनाऊ र त्यो नयाँ ऐनले सेवा प्रवेशदेखि निवृत्त। त्यसो भए हुनाले यो अत्यन्त आवश्यक छ भन्ने कुरा मान्य सदस्यहरूले भनिसक्नु भएको छ। आज अत्यन्त राम्रो सैद्धान्तिक छलफल भएको छ। म दुई तीनवटा कुरा निवेदन गर्न चाहन्छु। पहिलो कुरा, यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो। मैले गृह मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा नीतिगत, कानुनी र संरचनागत सुधार प्राथमिकताका विषय हुन् भनेको छु र त्यस अन्तर्गत यो नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ।
पहिलो कुरा। त्यसकारण सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन, पहिलो। अर्को कुरो, आज त सैद्धान्तिक छलफल भयो, अब विषयवस्तुमा प्रवेश गर्दा पनि सरकार खुला छ, यही कुरा हुनुपर्छ भन्ने छैन। जस्तो मान्य सदस्यले भन्नुभयो अगाडि ज्येष्ठता राख्ने हो कि कार्यकुशलता राख्ने हो, त्यसै कारणले समितिमा छलफल गर्ने हो। दुईटा कोण छन्, एउटा कोण के छ भने ज्येष्ठतालाई प्राथमिकता दिनुपर्छ भन्ने पनि एउटा विचार छ। हो नि, ज्येष्ठता मात्रै भनेर भएन, सेवा त अगाडि सुरु गर्यो तर कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ। तर सरकार यो बारेमा छलफल गरेर समितिले जेमा सहमति गर्छ त्यसका लागि तयार छ। अरू विषयमा पनि अब कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ, चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ। यो महिनाभित्र यसलाई टुङ्ग्याइदिउँ। त्यसपछि सशस्त्र प्रहरी बलको विधेयक छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई पनि टुङ्ग्याइदिउँ। र अरू पनि केही विधेयकहरू हाम्रो पाइपलाइनमा छन्, केही क्याबिनेटमा पुगेका छन् गृह अन्तर्गतको, जस्तो जग्गा प्राप्तिसँग सम्बन्धित विधेयक छ, चाहिँ त अरू पनि विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसकारण जुन गम्भीरतापूर्वक जुन चाहिँ त गहिरो ढङ्गले मान्य सदस्य साथीहरूले यसमा विचार राख्नु भएको छ, यसलाई प्राथमिकता दिनुभएको छ, त्यसलाई चाहिँ त मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसलाई चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याइदिनु पर्ला। यसका लागि हामी खुला ढङ्गले छलफल गरौँला भन्ने पनि म निवेदन गर्दछु।
ल नमस्कार, मेरो नाम चाहिँ मानबहादुर बस्नेत हो। म चाहिँ अहिले भर्खर काम गरेर आएको के, यहाँनिर सेफ्टी बेल्ट पनि छ कि यहाँनिर काम गर्दा गर्दै यो चाहिँ हिजो सुनेको थिएँ र खाना खान।